यहाँ सबैजनालाई जय मसीह। स्वर ठुलै छ, त्यस कारणले यो जे पनि ससुराली साला भनेको यही बेला काम लाग्छ है। यो सुन्दा चाहिँ कति नमिठो है साला भन्दाखेरि, तर कति प्रिय हुन्छ कि शब्द। धन्यवाद हाम्रो सालोजीलाई, धरान विशेष समाजको अध्यक्ष, वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। म योभन्दा अगाडि मलाई मण्डलीले, बोर्ड कमिटीले जिम्मेवारी, हाम्रो मण्डलीको बोर्ड कमिटीले जिम्मेवारी दिनुभएको थियो र त्यो जिम्मेवारी म पुरा गर्छु। हामीले बधाई तथा शुभकामना मण्डलीको तर्फबाट लिएर आएका छौँ र म पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, म वचनमा जानुभन्दा अगाडि म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नर्कका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। बधाई तथा शुभकामना इमानुएल कृपा चर्च धरान 15। बधाई तथा शुभकामना। रेभरेन्ड जीवनदीप सुब्बाज्यूको पास्टरीय अगुवाईमा सुरु गरिएको धरान उपमहानगरपालिका वडा नम्बर 13 स्थित क्रिस्चियन चर्चले प्रभु येशू ख्रीष्टको महान आदेशलाई पुरा गर्न जस्तो सुकै अवस्था र परिस्थितिमा अनवरत रूपले यस संसारमा उहाँको साक्षी दिँदै धेरैको आत्मा जित्ने काम गर्दै आएको 25 वर्ष रजत वर्ष पुगेको अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। परमेश्वरले क्रिस्चियन चर्च धरान 13 परिवारलाई प्रशस्त आशिष दिउन्। रेभरेन्ड पास्टर हिमाल राई जोशी, बोर्ड अध्यक्ष तथा इमानुएल कृपा चर्च परिवार धरान 15। म यो बधाई तथा शुभकामनाको पत्र म हाम्रो आदरणीय रेभरेन्ड जीवनदीप सुब्बाज्यू, यहाँको सिनियर पास्टर हुनुहुन्छ, म उहाँलाई हस्तान्तरण गर्दछु। उहाँ कता जानुभएको छ, उहाँलाई आइदिन म अनुरोध गर्दछु। उहाँले जति ढिलो गर्नु, गुरुआमा, गुरुबुवा गुरुआमा दुवैजना आउनु भने बेस्ट। मलाई 15 मिनट दिनुभएको छ, सबै काटेर मात्रै 15 मिनट है फेरि। म यो क्यामेरा एकजनालाई अनुरोध गर्नु पर्यो, यहाँ अफिसियल क्यामेराले पत्र के अरे फोटो पाइँदैन होला फेरि है। हुन्छ, कतापट्टि यतैपट्टि गरौँ। यो हाम्रो मण्डलीको तर्फबाट, इमानुएल कृपा मण्डलीको तर्फबाट हुन्छ। गुरुबुवालाई नै दिउँ, गुरुआमा आउनु इमानुएल कृपा मण्डली परिवारको तर्फबाट यहाँहरूलाई या क्रिस्चियन मण्डली परिवारलाई बधाई तथा शुभकामना व्यक्त मैले गरिसकेको छु र परमेश्वरलाई धन्यवाद होस्। र आज क्रिस्चियन चर्चले 25औं वर्ष रजत वर्ष यो पुगेको छ, 25 वर्ष पुगेको छ। यो अवसरमा आज सहभागी हुनुहुने आजको यस कार्यक्रमको सभापति महोदय र हाम्रो विशिष्ट अतिथिज्यू जो सम्मानित हुन गइरहनु भएको छ रेभरेन्ड बीबी राई लगायत सम्पूर्ण रेभरेन्डज्यूहरू, एनसिएफ नेपालका प्रदेश कोशी प्रदेश अध्यक्षज्यू, धरान विशेष समाजको अध्यक्षज्यू, धरान पास्टर अगुवा समितिको अध्यक्ष लगायत सम्पूर्ण गुरुजनहरूलाई, गुरुआमाहरूलाई, यस मण्डलीका सम्पूर्ण परिवारलाई म फेरि पनि इमानुएल कृपा मण्डलीको तर्फबाट, एनसिएफ नेपाल केन्द्रीय समितिको तर्फबाट र म मेरो परिवारको तर्फबाट यहाँ सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह र क्रिस्चियन चर्च परिवारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु।
यता बुवाहरूलाई पानी, यता पानी छ हजुरहरूलाई।
र म सुरुमा भन्दै गर्दाखेरि एउटा यो मौका गुरुजनहरू आउनुभएको, सहभागी हुनुभएको एउटा मौका चाहिँ मैले यो मौकालाई मैले प्रयोग गर्ने विचार गरेँ, सायद यो मुनासिब पनि हुन्छ होला। र हामीले विशेष जवानहरूलाई दृष्टिगत गरेर जवानहरू चाहिँ त्यतिखेर परमेश्वरको वचनमा को गहिराइमा नगइकन कतिचोटि चाहिँ परमेश्वरको वचन पढ्ने, मनन गर्ने र ईश्वरशास्त्रीय ज्ञान लिनुपर्छ भन्ने त्यो कुराहरूबाट बिस्तारै चाहिँ आफ्नो केरियर, आफ्नो नोकरीको कारणले चाहिँ बिस्तारै त्यसबाट चाहिँ ओझेल हुँदै विमुख हुँदै गएको यो अवस्थामा हामीले हाम्रो बेथानी होली स्पिरिट मिनिस्ट्रीद्वारा बेथानी बाइबल स्कुल हामीले एक महिने विशेष यो एसई +2 गर्ने र मण्डलीका बुहारी छोरी बुहारीहरू जो जवानहरू छ छोराहरू, उहाँलाई दृष्टिगत गरेर एक महिने नन रेसिडेन्सियल हाम्रो स्कुल बिहान 10 देखि बेलुका 4 बजीसम्मको एक महिने तालिम सुरुवात गर्दैछौँ धरानमै। र पहिलो ब्याच चाहिँ हामी इमानुएल कृपा मण्डलीमै हामीले त्यहीँ नै सुरुवात गर्ने बाइबल स्कुलको एक महिने तालिम भन्ने हाम्रो निर्णय भएको छ। र यहाँहरूलाई प्रारम्भिक जानकारी प्रार्थनाको लागि र तपाईँहरूको मण्डलीमा रेसिडेन्सियल जाने व्यक्ति त छँदैछ, ठिकै छ, कुनै पनि नेपालभित्रै छ, हाम्रो पिएलडिसी पनि छ, तर नन रेसिडेन्सियल घरमा बसेर घरमा खाना खाएर आएर आफ्नो टाइम सदुपयोग, सही सदुपयोग गर्नको निम्ति त्यो साउन आएन हुन्छ। त्यसको लागि हामीले सुरुवात गर्दैछौँ। यहाँहरूलाई प्रार्थनाको लागि म अनुरोध गर्दछु। परमेश्वरलाई धन्यवाद होस्। र क्रिस्चियन मण्डली आज 25 वर्ष पुगेको छ, रजत वर्ष, सिल्भर जुब्ली। र मैले उहाँलाई सोध्दै सोध्दै थिएँ कहाँ कहाँ सर्नुभयो भन्दाखेरि, अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। धेरै समय चाहिँ उहाँ मेरो घर होइन, कतिजनालाई थाहा छैन होला, मेरो घर यहाँ माथि पनि छ, पहिला क्रिस्चियन चर्च जहाँ धेरै समय उहाँले सेवा गर्नुभयो, त्यो घर चाहिँ हाम्रो घर हो। अनि त्यो घरमा उहाँले धेरै लामो समय गर्नुभयो। अनि उहाँलाई थाहा पनि थिएन त्यहाँनिर मण्डली आउँदाखेरि त्यो घर चाहिँ मेरो घर हो भन्ने कुरा, किनभने त्यो घर पूर्ण रूपले मेरो घर भइसकेको थिएन। र मैले आधी बैना दिएको थिएँ, आधी पैसा दिन सकिरहेको अवस्था थिएन। त्यो अवस्था, आर्थिक अवस्था धेरै अप्ठ्यारो स्थिति थियो। र घर बिक्री गर्नेले 4-4.5 वर्षसम्म कसैलाई बिक्री गर्नु भएन। त्यो परमेश्वरको इच्छा योजना रहेछ। अनि एक दिन उहाँले यसरी नै हामी समाजमा प्रार्थना गर्दै गर्दा उहाँले भन्नुभयो, मैले कति ठाउँ सरेँ, मलाई धेरै गाह्रो भयो मण्डली चलाउन, त्यहाँ आएँ, त्यहाँ राम्रै हुँदै थियो, र घरको मालिकले चाहिँ घर बेच्ने मलाई सुनाउनु भयो, अब मैले कहाँ खोज्न जाने भनेर उहाँले भन्नुभयो। अनि त्यतिखेर मैले उहाँलाई भने, तपाईँलाई थाहा छैन होला, त्यो घर चाहिँ आधी मेरो हो। अनि उहाँ छक्क पर्नुभयो। मैले भने त्यो घर मेरो पूर्ण भइसकेको छैन र आधी घर यस कारणले हो कि मैले आधी पैसा बैना दिएको छु र मैले पैसा दिन सकेको छुइनँ, र तपाईँले मलाई मद्दत गर्नुभयो भने मण्डली पनि त्यहाँ रहन्छ, त्यो घर पनि मेरो नाउँमा आउँछ। अनि उहाँ हामी तत्कालै उहाँले त्यो कुराहरूलाई स्वीकार गर्नुभयो। अनि उहाँले रकमहरू मलाई सापटी दिनुभयो। अनि त्यो घर मैले 4.5 वर्ष पछाडि मेरो आफ्नो नाममा पार्न सकेँ। र त्यहीँ नै उहाँले मण्डली लामो समय मण्डली स्थापना त्यहाँ सञ्चालन गर्नुभयो। अनि त्यहीँ नै उहाँले हाम्रो गुरुआमालाई विवाह गर्नुभयो। पहिलो सन्तान, दोस्रो सन्तान, दुवै सन्तान चाहिँ त्यहीँनिर मेरो घर त्यहीँनिर भयो। र मैले उहाँलाई एउटा वचनबद्धता दिएको थिएँ त्यतिखेर, तपाईँले मलाई जीवनमा धेरै ठुलो गुण लगाउनु भयो, तपाईँले जहिलेसम्म घर बनाउनुहुन्न वा तपाईँले चाहिँ स्वेच्छाले म यो घर छोड्छु भन्नुहुन्न, तबसम्म म घर कसैलाई पनि भाडामा दिन्न, किनकि मण्डलीको तपाईँहरूले मेरो निम्ति अवश्य नै प्रार्थना गर्नुहुन्छ। अनि साँच्चै नै परमेश्वरलाई धन्यवाद होस्। पछि यहाँ मण्डली भयो, त्यहाँबाट यो भवन भएपछि सम्भवतः उहाँ 2 वर्ष अगाडि यहाँ चाहिँ सर्नुभयो। र यसरी मण्डली चाहिँ 25 वर्षको दौरानमा धेरै उतार चढावहरू आए, तर पनि क्रिस्चियन चर्च हामी एकसाथ रहेर प्रभुको सेवाको काममा हामी रहिरह्यौँ। आज म तपाईँहरूलाई परमेश्वरको वचनको सेवाकाईमा आजको मूल पाठ रहेको छ। म तपाईँहरूलाई पहिलो तिमोथी 3 अध्यायको 15 म पाठ गर्नेछु।
र हामीले आज जान्नेछौँ कि मण्डली के हो भन्ने कुरा र मण्डलीको काम, कर्तव्य, अधिकार के हो भन्ने कुरा, मण्डली चाहिँ कहिलेसम्म रहन्छ भन्ने कुरा चाहिँ हामी जान्नेछौँ। म पाठ गर्नेछु ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खामो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खामो र आड हो, त्यहाँ कसरी चल्न पर्छ सो तिमीले जानिराख। परमेश्वरलाई धन्यवाद होस्। पावल प्रेरितले तिमोथी जो पावलले चेलापनमा हुर्काएको व्यक्ति, अनि तिमोथीको बारेमा तपाईँले हेर्नु भने पाउनुहुन्छ, तिमोथी चाहिँ ग्रिक, उसको बुवा ग्रिक थियो, अर्थात् अन्य जाति थियो त्यतिखेरको अवस्थामा, र आमा र बजै होइन, युनिस र लोइस चाहिँ बजै र आमा चाहिँ एउटा यहुदी होइन, इजरायली थिए, यहुदी थिए। अनि यहुदीहरूले चाहिँ गैर यहुदीहरूलाई अन्य जाति भन्थ्यो र अन्य जाति बुवा र यहुदी आमाबाट जन्मिएको तिमोथी, अनि बच्चैदेखि चाहिँ तिमोथी चाहिँ परमेश्वरको वचनमा बोजू, आमा र बोजूले बच्चैदेखि चाहिँ व्यवस्थाका कुरा सिकाउँदै आएको थियो। अनि ऊ जब जवान हुँदछ, पावलले त्यो परिवारलाई भेट्छ, सुसमाचार सुनाउँछ, त्यो परिवारले विश्वास गर्छ। अनि बडो असल कुरा होइन, आमाले बोजूले अनि त्यो परिवारले चाहिँ आफ्नो छोरा तिमोथीलाई, आफ्नो नातिलाई चाहिँ पावलको जिम्मा दिन्छ। पावलको जिम्मा दिएर यो मेरो छोरा, यो मेरो नाति चाहिँ परमेश्वरको महिमामय कामको निम्ति चाहिँ उसको जीवन चाहिँ त्यसरी व्यतीत होस् र परमेश्वरको महिमामय कामको सेवकाईको निम्ति चाहिँ पावल सँगसँगै हिँड्नको निम्ति, पावल सँगसँगै सेवकाईको निम्ति उनीहरूले चाहिँ त्यो आफ्नो छोरा अनि नाति तिमोथीलाई पावलको जिम्मा लगाएको थियो। अनि त्यो पावल हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पावलले चाहिँ रोमी सम्राटले चाहिँ एउटा उर्दी जारी गर्यो। अनि त्यो फैसला गर्दाखेरि चाहिँ उसलाई मृत्युदण्ड दियो होइन, मृत्युदण्ड दियो। इस्वी सम्मत हामीले हेऱ्यौँ भने 64, 65 र 66 को बिचमा हामी हेर्दछौँ। र त्यो मृत्युदण्ड पाउनुभन्दा अगाडि चाहिँ पावलले तिमोथीलाई चाहिँ पहिलो पत्र, दोस्रो पत्र लेख्छ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने पावलले चाहिँ त्यो जवान तिमोथी जसलाई चाहिँ एफिससको मण्डलीको एउटा पास्टरीय सेवकाई अगुवाको रूपमा त्यति मात्रै नभएर विभिन्न सहरहरूमा चाहिँ उनले एल्डरहरू अभिषेक गर्ने, अगुवाहरू अभिषेक गर्ने त्यो अधिकार पावलले तिमोथीलाई दिएको थियो। अनि पावलले तिमोथीलाई यहाँ चाहिँ मण्डली चाहिँ के हो भन्ने बारेमा बताउँदछ। अनि यहाँ हामीले हेरेर हामीले बुझ्नुपर्ने चर्च मण्डली चाहिँ के हो भन्ने कुरा यहाँनिर हामीले हेऱ्यौँ भने 15मा यसरी भन्दछ कि ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो है, एकलेसिया ग्रिक भाषामा हेऱ्यौँ भने पाउँदछौँ। र यो चाहिँ परमेश्वरले प्रभुले प्रभुको हुनको निम्ति बोलाउनु भएको व्यक्ति, यो चाहिँ बोलाइएका चाहिँ त्यो चाहिँ व्यक्ति चाहिँ त्यो समूह चाहिँ त्यो चाहिँ मण्डली हो। अनि यहाँ हामीले हेऱ्यौँ भने एक शब्दमा चाहिँ मण्डली चाहिँ परमेश्वरको घराना हो, जो जीवित चाहिँ परमेश्वरको मण्डली हो, जो जीवित छ है। यो चाहिँ मण्डली भवन हो, निर्जीव छ, यो जान सक्दैन। तर मण्डली जो क्रिस्चियन मण्डली जो छ, जो जीवित छ, त्यसकारण अघि हामीले हेऱ्यौँ धेरै शाखा मण्डलीहरू उहाँले विस्तार गर्नुभएको छ हैन। गाउँ सहर विभिन्न ठाउँ कुना कन्दरा उहाँले परमेश्वरको राज्यको महान आदेश सुसमाचारको काम गर्नुभएको छ। किन? जीवित भएको हुनाले। जीवित चाहिँ हिन्डुल गर्न सक्छ अनि जीवित चाहिँ नमरेकोलाई चाहिँ जीवित भन्दछ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछ परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो। अनि यहाँनिर थप्छ मण्डली के हो भन्ने कुरा, सत्यको खामो हो। मण्डली चाहिँ संसारमा असत्यको बाटो हिँडिरहेको संसारमा चाहिँ सत्यको खामो, जसले सत्यताको सदैव सत्यताको वकालत गर्छ, चाहे मान्छेले सुनोस् मान्छेले नसुनोस्, चाहे मान्छेले स्वीकार गरोस् नगरोस्, सत्य सत्य।
सत्य चाहिँ प्रभु येशू ख्रीष्ट हो। प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभुले भन्नुभयो, बाटो, सत्य र जीवन म हो। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ सत्यको खामो र आड हो। हामी विश्वासीको निम्ति, हामी अगुवाहरूको निम्ति मण्डली नै हाम्रो आड हो। अनि क्रिस्चियन चर्चको उतार चढाव मैले उहाँलाई होइन सुरुदेखि नै देखेको, हामी सँगसँगै रह्यौँ, समाजमा उहाँ सदस्य हुनुहुन्थ्यो, म अध्यक्ष थिएँ। अनि हामी सँगसँगै रहेर धेरै ठुल्ठुलो दर्शनहरू हामीले देख्यौँ, सामूहिक दर्शनहरू देख्यौँ होइन। उहाँहरूले पर्फेक्ट ल्याङ्ग्वेज इन्स्टिच्युट खोल्नु भएको थियो, उहाँ हुनुहुन्थ्यो। अहिलेको मेयर चाहिँ हर्क साम्पाङ, अनि त्यसमा विष्णु थामदेन, तिनजना हुनुहुन्थ्यो है, तिनजना विद्वानहरू हुनुहुन्थ्यो। अनि पछिबाट हामीले त्यहाँनिर हाम्रो एफएम पनि त्यो घरमाथि सार्यौँ, हाम्रो रेडियो थियो, अहिले हाट एफएम रमेश भाइहरू हुनुहुन्छ त्यहाँ सार्यौँ। अनि हेर्दै गर्दाखेरि चाहिँ उहाँको जर्नी हेर्दै गर्दाखेरि अनवरत रूपमा है, उहाँको बुवा, उहाँको परिवारमा कुनै क्रिस्चियनहरू थिएन, उहाँ मात्रै जवान व्यक्ति, विभिन्न आरोपहरू प्रत्यारोपहरू खेप्दै परमेश्वरको महिमामय काम मण्डली स्थापनाको लागि उहाँ चाहिँ अघि बढ्नुभयो। दुःखमा सुखमा हरेक अवस्थामा मण्डली आड, मण्डलीले सहायता। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ मण्डली चाहिँ परमेश्वरको घराना, जो जीवित परमेश्वरको मण्डली, सत्यको खामो र आड। हाम्रो आड, हाम्रो भरोसा, हाम्रो सबै कुराहरू हाम्रो मण्डली हामीले बुझ्नुपर्छ। र मण्डलीको काम कर्तव्य हामीलाई एकदमै स्पष्ट छ। प्रभु येशू ख्रीष्टले मत्ती 28:18-20 प्रभु येशू ख्रीष्टले महान आदेश दिनुभयो। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। मत्ती 28:18। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। उहाँले दिनुभएको महान आदेश मैले जीवनमा कति होइन प्रार्थना गरेँ होला, कति धेरै पुस्तक पढेँ होला, कति धेरै सेवा सभा सेमिनारहरू गोष्ठीमा भाग लिएँ होला, भाग लिँदैछु अहिले पनि पढिरहेको छु, अहिले पनि विभिन्न प्रकारको चाहिँ बाइबल सम्बन्धी को किताबहरू पढ्छु, विभिन्न दासहरूकोले दिनुभएको प्रवचनहरू म सुन्छु। तर मैले जीवनमा दुईटा कुरा मात्रै हामीले गर्नुपर्ने रहेछ भन्ने त्यो सबै कुराको सार संक्षेप दुईटा कुरा मात्रै पाएँ। पहिला, इमान्दार साथ प्रभुको साथमा हिँड्ने पहिलो। दोस्रो चाहिँ उहाँले दिनुभएको महान आदेशलाई पुरा गर्ने। यति दुईटा रहेछ, इमान्दार साथ आफ्नो विश्वासलाई जोगाएर हिँड्ने कुरा र महान आदेश पुरा गर्ने। यहाँ महान आदेशमा हामीले हेऱ्यौँ भने जाओ सुसमाचार प्रचार गर्ने। जुन मण्डलीले सुसमाचार प्रचार गर्दैन त्यो मण्डली मृत अवस्थाको मण्डली हो। बुझ्नुहोस् तपाईँले आफूले आफैलाई। मिसन भनेको सुसमाचार प्रचार, मण्डली स्थापना र चेलापन निर्माण भनेको चाहिँ मिसन भनेको परमेश्वर र मण्डलीको धुकधुकी हो, हार्टबिट हो। जुन दिन जुन मण्डलीले सुसमाचार प्रचार गर्दैन, जुन मण्डलीले चेलापन निर्माण गर्दैन, त्यो मण्डली मृत हुन्छ। आज युरोपमा किन मण्डली मृत भयो? किन मण्डलीका पुराना 400 वर्ष 500 वर्षका मण्डलीहरू चाहिँ रेस्टुरेन्टमा बदलिए, बेचे? किनभने उनीहरूले सुसमाचार प्रचार, चेलापन निर्माणमा उनीहरूले ध्यान दिएन प्रियहरू। त्यसकारण तपाईँ र मैले यो याद गर्नु, यो महान आदेशमा सुसमाचार प्रचार गर्नुपर्छ सबै जातिहरूलाई, सबै देशका जातिहरूलाई, यो जाति त्यो जाति छैन। त्यसकारण तपाईँ र मैले गर्नुपर्ने मण्डलीले यो दायित्व रहेको छ। मण्डलीलाई दायित्वको मात्रै होइन, तर परमेश्वरले मण्डलीलाई चाहिँ ठुलो अधिकार दिनुभएको छ। म पाठ गर्नेछु मत्ती रचित सुसमाचार 16:18, 19, 20 म पाठ गर्नेछु। 18, 19, विशेष म पाठ गर्नेछु। यहाँ सिधै लेखिएको छ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। मण्डली चाहिँ स्वर्गको प्रतिनिधित्व मण्डलीले गर्छ। मण्डली चाहिँ स्वर्गको अधिकार प्राप्त गरेको स्टेक होल्डर, त्यो प्राप्त अधिकारी भन्छ, त्यो अधिकारी। प्रधानमन्त्रीले तपाईँलाई नागरिकता, प्रधानमन्त्री, राष्ट्रपति देशको सर्वोच्च, अहिलेको अवस्थामा सर्वोच्च हाम्रो देशको अध्यक्ष एकदमै सर्वोच्च पदमा आसीन हुनुहुन्छ राष्ट्रपति। तपाईँलाई नागरिकता दिनको निम्ति राष्ट्रपतिले को अधिकार छैन, तपाईँलाई नागरिकता दिनको निम्ति त्यो जिल्लाको प्रमुख जिल्ला अधिकारीले मात्रै दिन्छ। प्रिय, हामीलाई यस धरतीमा स्वर्गको स्टाम्प लगाउने अधिकार मण्डलीलाई तपाईँ र मलाई दिनुभएको छ। त्यो अधिकार सबै न्याय गर्ने अधिकार बाहेक, तपाईँले बाइबल पढ्नुहोस्, न्याय गर्ने अधिकार बाहेक सम्पूर्ण अधिकार, शक्ति र सामर्थ्य प्रभुले तपाईँ र म जस्तो व्यक्तिलाई दिनुभएको छ। अनि यो कार्यमा क्रिस्चियन मण्डलीले अनवरत रूपमा यो कार्य गर्नुपर्छ। जस्तो सुकै परिस्थितिहरू आयो होइन, तपाईँले यो घर यो मण्डली, यो इमानुएल होम्स निर्माण गर्दै गर्दाखेरि त्यत्रो तपाईँले हेर्नुभयो हाई एक्सटेन्सन लाइन होइन, उहाँलाई त्यो चाहिँ नि उसले भेट्यो। हामी सबैले प्रार्थना गऱ्यौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रहेका नेपाली विदेशी सबैले प्रार्थना गऱ्यौँ। है, उहाँ कस्तो अवस्था हुनुहुन्थ्यो तपाईँ हामीले देख्ने, पिपिटिआरएसमा देख्ने व्यक्तिलाई थाहा छ होइन। मैले धेरैपल्ट चाहिँ कुखुरा पहिला पहिला काट्थेँ अनि कुखुरा डढाउँदाखेरि त्यो छाला निकाल्थेँ, खुट्टाको छाला निकाल्दाखेरि कसरी छाला निस्किन्छ भन्ने कुरा चाहिँ मैले उहाँको शरीरमा देखेँ। त्यो अवस्था टिटलाग्दो अवस्थामा उहाँ अचेत अवस्था हुनुहुन्थ्यो। मैले हात पक्रिएँ, उहाँले मेरो हात यति जोरसँगले पक्रिनु भयो। हामी सबै मिलेर प्रार्थना गऱ्यौँ, हामी सबैले हात हात सहायता गऱ्यौँ अनि उहाँलाई हामीले काठमाडौँ पठायौँ। र मलाई सधैँभरि त्यो निश्चिन्त थियो कि परमेश्वरले उहाँलाई जीवन दिनुहुन्छ। धेरैले भन्नुहुन्थ्यो जीवनदीप फर्किँदैन, जीवित हो। तर मलाई भित्र आत्मामा लागेको थियो प्रभुले उहाँलाई जीवन दिनुहुन्छ। र उहाँले पाएको जीवनले धरानमा मात्रै नभएर नेपालको मण्डलीमा उहाँले पाउनुभएको पुनर्जीवनले फेरि पनि शक्तिशाली रूपमा उहाँले काम गर्नुहुन्छ। हामीले प्रार्थना गरिरहने, विश्वास र निश्चयताको दियो मेरो हृदयमा, हाम्रो परिवारको हृदयमा निभेन, सम्भव तपाईँहरूको हृदयमा पनि निभेन। परमेश्वरले जीवन दान आज फेरि 25 वर्षमा प्रवेश गर्नुभएको छ। म यहाँहरूलाई हार्दिक